मुना का,न्ड रहस्यमय बन्दै। पूर्व सचिव अर्जुन कार्कीकी पत्नीको हत्यामा कामदार विजय चौधरीको हात रहेको पुष्टि भइसकेको छ। तर अपराध भएको 20-21 दिन पूरा भइसक्दा पनि हत्याको कारण भने पत्ता लाग्न सकेको छैन। हत्यापछि चौधरीले डोरीको पासो लगाएर आत्महत्या गरिसकेकाले कारण पत्ता लगाउन अप्ठ्यारो भएको ललितपुर प्रहरी परिसर जाउलाखेलका प्रमुख प्रहरी विशिष्ट उपनिरीक्षक एसएसपी टेकप्रसाद राई बताउँछन्। यद्यपि अनुसन्धान जारी नै रहेको राई बताउँछन्। घटना भएको बेला पूर्व सचिव कार्की पशुपति दर्शनका लागि गएका थिए भने महिला कामदार मिना कोइराला कार्की दम्पतिको 12 वर्षीय छोरालाई स्कुल पुर्याउन गएकी थिइन्। घटना भएको बेला घरमा मुना र चौधरी मात्र थिए। घर बाहिर रहेको सीसी क्यामेरामा बिहान 10 बजेर 8 मिनेट जाँदा मुना भान्सामा देखिएकी थिइन्। त्यसको केही बेरमा चौधरीले घाँटी अठ्याइरहेको देखिएको थियो। तर भुइँमा लडिसकेपछि करिब 10 मिनेटको दृश्य भने फुटेजमा देखिँदैन। प्रहरीले अनुसन्धानको क्रममा मुना र विजयको मोबाइल फरेन्सिक जाँचका लागि पठाएको थियो। तर प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फोरेन्सिक प्रयोगशालाले पठाएको तथ्यमा अपराधको मानसय पुष्टि हुन सक्ने कुनै आधार नभेटिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रयोगशालाले डिलिट गरिएका फोटो, म्यासेज लगायत अन्य सामग्री निकालेको थियो। प्रहरीले घरमा कार्यरत महिला कामदार कोइराला, प्लम्बर रमेश छेत्री, सवारी चालक लगायतको पनि बयान लिइसकेको छ। विजयले घरमा रहेको पिर्का पहिले मुनाको टाउकोमा प्रहार गरेको प्रहरी बताउँछन्। पिर्काबाट मात्रै मृत्यु हुने अवस्था नभएकोले घाँटीमा डोरी कसेको हुन सक्ने बताएको थियो। यसलाई पुष्टि गर्ने गरी पाटन अस्पतालले पोस्टमार्टम रिपोर्ट दिइसकेको छ। तर घटनाको वास्तविकता के हो अहिलेसम्म पुष्टि भएको छैन। तर घटनाको दोषी को हो भनेर किनारा लागेको छैन। यद्यपि यो घटना रहस्यमय त होइन कि कसैको मिलोमतो त छैन? प्रहरीले किन कुरा खुलाउन सकेन? आस्था राउतको जसरी सीसीटीभी फुटेज खोइ? यस्तै विभिन्न प्रश्नहरूले सामाजिक सञ्जाल भरिएको छ। एकपछि अर्को घटनाहरू आइरहेका छन्। मैले अर्को घटना बच्चा बोकेकी महिलाको बारेमा भिडियो बनाएको छु, हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला। धन्यवाद।